धन्यवाद। अनि तपाईहरुलाई पनि फेरि पनि जय मसीह। आउनुहोस्, आज हामी वचनमै नै जानेछौँ। आज वचन भन्दाखेरि अनि परमेश्वरले यो घडी हामीलाई यसरी राख्नु भएको छ। अहिले पहिला हामी कति कामको व्यस्तताले गर्दाखेरि प्रार्थना गर्ने फुर्सद पनि हुँदैन थियो। अहिले प्रार्थना गर्ने मौका प्रभुले दिनुभएको छ। आमेन। अनि यस समय मैले तपाईँहरूको बिचमा आज के वचन बाँडौँ त भनेर यसो हेर्दाखेरि अनि यही प्रार्थना सम्बन्धी नै मलाई ठिक लाग्यो। हो, हाम्रो जीवनमा प्रार्थना भएन भने हामी निराश हुन्छौँ। हाम्रो जीवनमा प्रार्थनाको कमी भयो भने हामीलाई बाधाहरू आउँछ, विघ्नहरू आउँछ। त्यो कुरा हामीले एक एकले थाहा पाएकै कुरा हो। अनि हामी कतिचोटि हामीले प्रार्थना गर्दाखेरि हाम्रो जीवनमा अचम्म उदेकका कामहरू पनि भएका छन्। यो कुरा पनि तपाईँहरूलाई थाहा नै छ। अनि म यो समय तपाईँहरूलाई अनि प्रार्थना सम्बन्धी भनेर मैले वचन लिएर आएको छु। आज प्रार्थना गर्दा चाहिँ हामीले के के पाउँछ अनि प्रभु येशूको चेलाहरूले चाहिँ कसरी प्रार्थना गरेका थिए त, त्यो विषयलाई म लिनेछु। अनि आउनुहोस्, आज मैले पहिलो चाहिँ एफिसीको पुस्तकबाट लिएर आएको छु। अनि एफिसी 1 को हामी 15 देखि 20 सम्म हामी पढ्नेछौँ। तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनुहोस्। एफिसी 1:15 अध्याय 20 सम्म हामी हेर्नेछौँ। अनि त्यहाँनिर चाहिँ विभिन्न कुराहरू लेखिएको छ। पाउनुभयो तपाईँहरूले?
1:15।
हजुर, 1 को 15 देखि 20 सम्म तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनुहोस्, नभए म यहीँ पढ्नेछु।
प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा मैले सुनेको कारणले नै मेरो प्रार्थना तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्।
दिनुहुन्छ।
म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पूरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। आमेन।
आमेन। परमेश्वरको वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। अनि यहाँनिर भनेको छ साँच्चै नै धन्यवाद ज्ञापन र प्रार्थना शीर्षकमा। अनि यहाँनिर यस्तो तरिकाले लेखेको छ, प्रभु येशू प्रति रहेको तिमीहरूको विश्वास सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेको कारणले नै मेरो प्रार्थना तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन। आमेन।
आमेन।
हो, यो घडी आज तपाईँले र मैले चाहिँ धन्यवाद दिने समय छ। तपाईँले र मैले प्रार्थना गर्ने समय छ।
आमेन। हालेलुया।
तपाईँ र म चाहिँ अहिले चुपचाप रहने समय छैन, किनभने हामीले देशको परिस्थितिलाई हेऱ्यौँ भने हामीलाई एकदमै डर लाग्दो छ। हामीले अरू आउट समाचारहरू सुन्यौँ भने हामीलाई ओहो कतै हामीलाई पनि झसक्क मन झस्किन्छ, कतै हामी निराशमा हुन्छौँ। तर त्यो होइन, परमेश्वरले भन्नुभएको छ सबै सन्तहरूको लागि प्रेमको कारणले गर्दाखेरि चाहिँ तपाईँले र मैले प्रार्थनामा हामी थामिन हुँदैन, हामी रोकिन हुँदैन भनेर यहाँनिर भनिन्छ वचनले। अनि अर्को भनेछ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वरमा महिमाका पिताले तिमीहरू उहाँको विषयको ज्ञान र बुद्धिमा प्रकट गरोस्। आमेन।
आमेन।
हाम्रो परमेश्वरलाई म प्रार्थना गरिरहन्छु, किनभने तपाईँ र मैले प्रार्थना गरिरहेको भनेपछि उच्च तहका व्यक्तिहरू, डाक्टरहरूलाई प्रभुले ज्ञान बुद्धि दिनुहुन्छ।
आमेन।
केवल तपाईँको प्रार्थनाले गर्दाखेरि उनीहरूले त्यो रोगसँग, उनीहरू रोगी बिरामीहरूलाई उनीहरूले सेवा गर्न सक्छन् अनि उनीहरूले आज सुरक्षा अनि शान्ति पनि ती व्यक्तिहरूले पाउँछन्। अनि यहाँनिर अर्कोमा लेखेको छ प्रकाशको आत्मा दिउन् भनेर। हो, तिनीहरूलाई ज्ञान र बुद्धि र प्रकाश, परमेश्वरबाट प्रकाशको आत्मा दिनुहुने परमेश्वर हुनुहुन्छ। मैले अस्तितिर एउटा फेसबुकमा एउटा भिडियो हेर्दै थिएँ, त्यहाँनिर एउटा नर्स आएर यस्तो बिरामीलाई घुँडा टेकेर प्रार्थना गरिरहेको थियो। अनि त्यहाँनिर पवित्र आत्मा परमेश्वर अनि यस्तो पखेटा फिजाएर आएर उसलाई सास फेर्न गाह्रो भएको बेला अनि त्यहाँ नर्सले प्रार्थना गर्दाखेरि अनि त्यतिखेर चाहिँ ऊ उग्रिएर उसले त्यो अक्सिजन हटाएर अनि ऊ चाहिँ बिउतेको कुराहरू मैले हेरिरहेको थिएँ भिडियोमा, होइन?
सानो नानीले।
त्यो कुराहरू आज तपाईँ र मेरो जीवनमा त्यस्तै हुनुपर्दछ।
हालेलुया।
हामीले प्रार्थनामा हामी रहनु पर्दछ अनि त्यहाँ स्वर्गदूतहरू परमेश्वरले खटाउनुहुन्छ केवल तपाईँको प्रार्थनाले गर्दा।
आमेन।
आज तपाईँले नाम काटेर प्रार्थना गर्नुहोस्, प्रत्येक हस्पिटलका बिरामीहरूलाई भन्नुहोस्, तपाईँ त्यहाँ नगए पनि तपाईँको प्रार्थनाले त्यहाँ ठुलो काम गर्नेछ। आमेन।
आमेन।
के हामी तयार छौँ प्रार्थना गर्न?
आमेन। आमेन।
हामी एकचोटि होइन, दुईचोटि होइन, तपाईँले भनिसक्नु सक्नुहुन्छ भने 7चोटि प्रार्थना गर्नुहोस्। आज हामीले हेऱ्यौँ भने, हेर्नु त, दानियलले 3चोटि प्रार्थना गर्थे, होइन? योनाले माछाको पेटभित्र पसेर पनि उसले आफ्नो प्रार्थना चाहिँ रोकेन। आज हामी त कहीँ पनि पसेका छैनौँ, हामी जेलमा पनि पसेका छैनौँ, हामी कुनै रोगी बिरामीमा पनि छैनौँ, तर यो घडी हामी लकडाउनको समयमा छौँ, यो घडी हामी घरमा छौँ, हामी आराममा छौँ अनि हामी प्रार्थनामा लागिरहनु पर्दछ। आज तपाईँ र म चाहिँ प्रार्थनामा निरन्तर लागिरहनु पर्दछ। अनि यहाँ 18मा भन्दछ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ। आमेन। हो, आज तपाईँको हृदयका आँखाहरू चाहिँ उज्यालो रहोस्। यस्तो घडीमा चाहिँ आज हामी कति सङ्कटमा भए तापनि, आज हामी कति धेरै खाना नपाए तापनि हाम्रो हृदय चाहिँ उज्यालो हुनुपर्दछ। आमेन। हामी नभए पनि अरूलाई हामीले दिन सक्ने हुनुपर्दछ। आज तपाईँले र मैले चाहिँ प्रार्थना सहित प्रभु त्यो परिवारमा यस्तो दुःख छ, तपाईँले जुटाउनुहोस् भनेर तपाईँले प्रार्थना गरिदिनु भयो भने तपाईँले दिनु पर्दैन, तर त्यहाँ दिने व्यक्ति परमेश्वरले बोलाउनुहुन्छ। आमेन। आज हामी त्यस्तो खालको मानिस हुनुपर्दछ। अनि यहाँनिर तल भनेको छ, भन्छ तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। हो, आज तपाईँले र मैले चाहिँ उत्तर पाएका छौँ, आज हामीले अधिकार पाएका छौँ अनि सन्तहरूलाई सम्पत्तिहरू दिनुको लागि, होइन, तिनीहरूको लागि हामीले सुरक्षित राख्नको लागि आज तपाईँले र मैले जान्नु पर्ने कुराहरू छ। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम मान्यता के हो? आज तपाईँले र मैले विश्वास गरेका छौँ, आज तपाईँ र म विश्वासमा बढेका छौँ अनि हामीलाई केही कुराको पनि डर छैन। हामी मर्नुमा पनि हामीलाई डर छैन, किनभने आज हामी डराउनु पर्दैन। परमेश्वरले त्यही भन्नुभएको छ, तिमी कुनै हालतले पनि निराश नहौ, तिमी कुनै किसिमले पनि तिमी निराश हुनु पर्दैन, तिमीमा त्यो उच्च महानता परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यहाँनिर सो तिमीहरू जान्न सक त्यो शक्ति उहाँको मान्यता समर्थको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो। जो परमेश्वरले तपाईँ र मलाई ख्रीष्टमा सबै कुरा उहाँले पुरा गर्नुभएको छ। तपाईँलाई र मलाई उहाँले हरेक कुरामा बचाउनु भएको छ। अनि आज हामी खुसी रहेका छौँ। आमेन। आज तपाईँले र मैले खुसीको सन्देश छर्नु पर्दछ। जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो। आमेन। यहाँ वचनमा हेर्नु त, ख्रीष्टलाई चाहिँ मरेकाहरूबाट उहाँले जीवित पार्नुभयो। अनि आज तपाईँले र मैले गरेको प्रार्थना चाहिँ व्यर्थ हुँदैन फेरि।
मण्डली, आज तपाईँले र मैले प्रार्थना गर्न हामीले अल्छी मान्नु हुँदैन। होस् आज त मलाई कस्तो बोरिङ भएको छ, आज त होस् म एकछिन मात्रै प्रार्थना गर्दछु, होस् म आज मेरो परिवारको लागि मात्रै प्रार्थना गर्दछु, त्यो होइन। तपाईँले सबै कुराको लागि प्रार्थना गर्नुपर्दछ। तपाईँले सबै कुरालाई विषयलाई लिएर तपाईँले प्रार्थना गर्नुपर्दछ अनि तपाईँको जीवनबाट चाहिँ त्यहाँ काम हुन्छ। आमेन। तपाईँले बगाएको त्यो एक थोपा आँसुले चाहिँ आज ठुलो काम हुनेछ। वचनमा भनेको छ नि, यहाँ हामीले हेऱ्यौँ भने नम्र भएर तिमीले तिम्रो देशको लागि घुँडा टेक्छौ भने त्यो देशलाई म के गर्नेछु? स्वस्थ बनाउनेछु, शान्ति बनाउनेछु। त्यो परमेश्वर आज तपाईँ र मेरो बिचमा हुनुहुन्छ। आज हामी त्यस्तो खालको व्यक्ति हुनुपर्दछ। अनि यहाँनिर मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नो दाहिने हातपट्टि उहाँले राख्नु भएको छ। हेर्नु त कति राम्रो वचन। स्वर्गीय स्थानमा चाहिँ आज तपाईँलाई मलाई राख्नुहुन्छ दाहिने हातपट्टि। तपाईँले र मैले गरेको प्रार्थना चाहिँ आज मानिसले देखुन् भनेर होइन, त्यो चाहिँ हाम्रो स्वर्गीय पिताले देख्नुहुनेछ। स्वर्गीय पिताबाट त्यो प्रार्थना चाहिँ तपाईँको सुन्ने हुनेछ। हो, मैले आज फलाना बिरामीको लागि म प्रार्थना गर्छु, खै निको हुन्छ कि हुँदैन, त्यो शङ्का होइन। आज तपाईँमा त्यो विश्वास हुनुपर्दछ, किनकि तपाईँले गरेको प्रार्थना चाहिँ माथि हुनेछ। आमेन। माथिबाट प्रभुले हेर्नुहुनेछ तपाईँले कस्तो प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँले कसरी जीवन जिवाउनु भएको छ, वा अरू कुरा मात्रै हेरेर हो कि अरू कुरै गरेर हो कि, त्यो होइन। आज हामीले संसारको मानिसहरूलाई भेट्यौँ भने ओ टाढा बस्नु, टाढा, आमा अहिले त सबै मरेका छन् है, कहीँ जानु हुँदैन। उनीहरूलाई देख्यो भने हामी पनि एक किसिमले निराश हुन्छौँ। अनि त्यहाँ हाम्रो जीवनमा ओहो यस्तै हो कि भन्ने शङ्काहरू आउँछ। तर त्यो होइन। आज तपाईँ र मलाई प्रभुले कुन परिस्थितिमा लाँदै हुनुहुन्छ त? तपाईँ र मलाई परमेश्वरले कुन स्टेपमा बढाउँदै हुनुहुन्छ त? त्यो चाहिँ तपाईँले र मैले विश्वास गर्नुपर्दछ। अनि आउनुहोस् यहाँनिर हामी फेरि एफिसी 3:14 देखि 21 सम्म हेऱ्यौँ भने पनि यो कुरा पाउँछौँ। एफिसीकै पुस्तकमा एफिसी 3:14, हजुर 14 देखि 21 सम्म यहाँनिर यसरी लेखेको छ, म यहीँ पढिदिनेछु। यसकारण म पिताको सामुने आफ्ना घुँडाहरू टेक्दछु। आमेन। यसकारण म पिताको सामु आफ्नो घुँडाहरू टेक्दछु। हेर्नु त कति राम्रो वचन। आज तपाईँले र मैले चाहिँ पिताको सामुने गएर हामीले घुँडा टेक्नु पर्दछ प्रिय मण्डली। आज तपाईँले र मैले त्यो घुँडा टेके बापत चाहिँ परमेश्वरले तपाईँ र मलाई उठाउँदै हुनुहुन्छ। अनि यहाँनिर भनेछ, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। आमेन। हेर्नु त कति राम्रो वचन, जसद्वारा स्वर्ग र पृथ्वीमा भएका हरेक मानिसहरूको नाम चाहिँ उहाँले राखिदिनु भएको छ, होइन? अनि उहाँले आज तपाईँले र मैले गरेको प्रार्थनाबाट चाहिँ परमेश्वरले चाहिँ हरेक परिवारलाई पनि राख्नु भएको रहेछ। अनि यहाँनिर भन्छ, म प्रार्थना गर्दछु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन्। आमेन। आज तपाईँले र मैले प्रार्थना गर्दाखेरि चाहिँ सबै मानिसहरू चाहिँ शक्तिशाली हुने रहेछन्। सबै मानिसहरूलाई चाहिँ सन्तहरूको बिचमा परमेश्वरले चाहिँ खडा गर्नुहुन्छ। आज के हामी प्रार्थना गर्न अल्छी मान्ने हो त? के तपाईँ अल्छी हुनुहुन्छ प्रार्थना गर्न? आमेन भन्नुहोस्। हामी अल्छी हुनु हुँदैन, हामी जाँगरिलो हुनुपर्दछ। अनि हामीले हरेक छिमेकीहरूको लागि पनि प्रार्थना गर्नुपर्दछ। अनि यहाँनिर भनेको छ, र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दलिद्रा भएर, प्रेममा जरा गाडिएको होइन। आज हामीले एकअर्कालाई प्रेम गरेर हामी प्रार्थना गर्छौँ। हामी एकअर्कालाई चाहिँ हामीले उत्साह हृदयले हामी प्रार्थना गर्नुपर्दछ। अनि यहाँनिर भन्छ, सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। आमेन। हेर्नु त कसरी देख्छ, चौडाइ, लम्बाइ, उचाइ, गहिराई है कस्तो छ त, त्यो बुझ्ने शक्ति चाहिँ आज तपाईँलाई प्रभुले दिनुभएको छ। तपाईँ परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो उनीहरूको सामर्थ्य शक्ति बुझ्ने खालको प्रकट ज्ञान चाहिँ हामीलाई दिनुभएको छ। र पो आज हामी शक्तिशाली प्रार्थना गर्दछौँ, हैन? अनि यहाँनिर भनेको छ अर्को,
र ज्ञानलाई
र ज्ञानलाई मात्न गर्न ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। आमेन। हामीले चाहिँ सारा पूर्णताले परमेश्वरको प्रेमले आज तपाईँ र म भरिपूर्ण हुनुपर्दछ। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। आमेन। उहाँले चाहिँ आज तपाईँले र मैले गरेको प्रार्थनाले चाहिँ उहाँले चिताएको भन्दा पनि, हामीले सोचेको भन्दा पनि बढ्ता उहाँले हाम्रो बिचमा गर्नुहुनेछ। अनि तपाईँ र मलाई चाहिँ आज शक्तिशाली परमेश्वरको दास भनेर पनि उहाँले चिन्नुहुनेछ। अब हामी प्रार्थना गर्दैनौँ, अब हामी चाहिँ एकछिन मात्रै प्रार्थना गर्छौँ, बेलुका सङ्गति पनि गर्दैनौँ, डिभोसन प्रार्थना पनि गर्दैनौँ, वचन अध्ययन पनि गर्दैनौँ भने हाम्रो जीवनमा त्यस्तै खालका कुराहरू आउँछन्, त्यस्तै खालका समस्याहरू आउँछन्, त्यस्तै खालको हामीले भोग्नु पर्दछ। बेलुका हामी सबै परिवार भेला बनिन्छौँ अनि हामी प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्। तपाईँहरूको प्रार्थनाले चाहिँ आज यो देशलाई पनि स्वस्थ शान्तिमा राख्नेछ, देशलाई निको पार्नेछ। अनि आज हामी त्यस्तो खालको प्रार्थना हुनुपर्दछ। अनि यहाँनिर भनेछ उहाँलाई नै
पुस्ता पुस्तासम्म
पुस्तौँ पुस्तौँसम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्।
सदा।
आमेन। आज तपाईँले र मैले गरेको प्रार्थनाले चाहिँ पुस्तौँ पुस्तौँसम्म चाहिँ उहाँको महिमा हुने रहेछ है। उहाँमा चाहिँ आज हामी तपाईँ र मेरो खातिर चाहिँ हामीले हाम्रो हरेक पुस्तौँहरूलाई पनि हामीले आशिषमा भरिपूर्ण पार्नुहुने रहेछ। अनि आज हामीले त्यस्तो जीवन चाहिँ जिउनु पर्दछ प्रिय मण्डली। आज हामीले हेऱ्यौँ भने हामीले प्रभु येशूको चेलाहरूले चाहिँ त्यहाँ परमेश्वरले के तिमीहरू अहिले चाहिँ तिमीहरू के एकछिन पनि रहन सक्दैनौ त भन्दाखेरि त्यहाँ चाहिँ पत्रुस अनि दानिएल पावललाई हामी हेऱ्यौँ भने उनीहरूले चाहिँ निरन्तर प्रार्थना गरिरहेका थिए। अनि निरन्तर उनीहरू प्रार्थनामा रहिरहेका थिए, हैन? परमेश्वरले चाहिँ अनि उहाँहरूलाई भन्नुहुन्थ्यो, उनीहरू एकछिन अल्छी गर्दाखेरि के तिमीहरू एकछिन जागा रहन सक्दैनौ, तिमीहरू एकछिन उठेर मेरो लागि प्रार्थना गर्न सक्दैनौ भन्दाखेरि त्यो घडी चाहिँ हामी परमेश्वरलाई सम्झिनेछौँ। अहिले हामीलाई पनि एकदमै दुःख लाग्छ, हामी कतिचोटि पनि हामी परमेश्वरमा घुँडामा जाँदैनौँ, हामी कतिचोटि पनि परमेश्वरलाई हामीले प्रार्थना गरिरहेका हुँदैनौँ। तर अहिले यो लकडाउनको समयमा चाहिँ आज तपाईँ र मलाई पनि त्यो पत्रुस अनि यूहन्ना अनि पावल अनि दानिएल जस्तो प्रार्थना चाहिँ हाम्रो भएको होस्। आमेन। आज तपाईँले र म पनि त्यो यो लकडाउनमा चाहिँ हामी त्यो कोसिस गरौँ। हामी तीनचोटि होइन, दानिएलले तीनचोटि मात्रै गरेको थियो, तर तीनचोटि होइन, तपाईँले सातचोटि प्रार्थना गर्नुहोस्, होइन? तपाईँ त्यो काम गर्दै हुनुहुन्छ, तपाईँ घरमै टोइलेटमा हुनुहुन्छ, तपाईँ लुगा धुँदै हुनुहुन्छ, तपाईँ कुन परिस्थितिमा हुनुहुन्छ, त्यो परिस्थितिमा पनि प्रार्थनामा नरोकिनुहोस्। किनकि यूहन्नालाई सलक्कै त्यो के भन्छ अरे माछाले निले पनि उसले पेटभित्र गएर चाहिँ भए पनि उसले प्रार्थना गरेको कुराहरू हामी पाउँछौँ नि बाइबलमा। पाउनु भएको छ तपाईँहरूले? योहन्नाले त्यो बेला कस्तो शक्तिशाली प्रार्थना गरेको थियो, माछाको पेटभित्र पनि उसले,
पृथ्वीको गहिराई भने समुद्रको गहिराईभित्र पनि उसले प्रार्थना गरेको।
अनि उसले त्यो माछाको पेटभित्रबाट पनि ऊ जीवितै रहेको कुराहरू हामीले पाउँछौँ। हेर्नु त, आज के हाम्रो यूहन्नाको जस्तो हाम्रो तपाईँ र मेरो प्रार्थना छ? आज तपाईँले र मैले कस्तो तरिकाको प्रार्थना गर्दैछौँ प्रिय मण्डली? आज हामीले सोच्नुपर्ने कुराहरू यहाँ छ। अनि आउनुहोस्, अब म फेरि अगाडि भागमा जान्छु। फिलिपी को पुस्तकलाई हामी हेर्छौँ। फिलिपी 4:6 पनि हामीले हेऱ्यौँ भने
फिलिपी 4:6।
प्रार्थना सम्बन्धी नै छ त्यहाँ पनि। फिलिपी 4:6 पदलाई कसैले पाउनुभयो भने पढिदिनुहोस्।
कुनै कुरामा चिन्तित नहोऊ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्।
तिम्रो बाइबल खोइ।
आमेन।
मोबाइलबाट चलाउनु क्या हो?
कुनै कुरामा चिन्तित नहौ। हेर्नु त कति राम्रो वचन।
आज हामी चिन्ता गरेर ओहो लकडाउनमा अब काम पनि छैन, के गर्नु, ऋण पनि कसरी तिर्ने होला, खाने चामल पनि छैन, ओहो त्यो नभनौँ। यहाँनिर वचनले प्रष्ट भनेको छ, कुनै कुरामा चिन्तित नहौ तर हरेक कुरामा प्रार्थना गर। आमेन। कुनै कुरामा हामी चिन्तित हुनु हुँदैन, हरेक कुरामा हामी प्रार्थना गर्नुपर्दछ। अनि आज त्यो प्रार्थनाबाट चाहिँ तपाईँ र मेरो जीवनमा ठुलो काम हुन्छ। आमेन। अनि आज हामी चिन्ता गरेर ओहो काम पनि छैन, होइन, अब भरे चामल पनि छैन, तरकारी पनि के खाने होला, कति दिन लकडाउन हुने हो ओहो भनेर हामी आत्त्यौँ भने कतै हाम्रो जीवनमा निराशा आउँछ, होइन? तर परमेश्वरले हामीले हेऱ्यौँ भने वचनमा आकाशका चराचुरुङ्गीलाई हेर, न त उनीहरूले भकारीमै राख्छन्, न त तिनीहरूले ब्याङ्कमै थुपार्छन्। हामीले त केही न केही ब्याङ्कमा त थुपार्छौँ नि अलिअलि भएको त, र पनि उनीहरूले खाएकी छन्, पिएकी छन्, होइन? परमेश्वरले आज हामीलाई त्यस्तो कुराहरूबाट बचाउनुहुनेछ। अनि हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौ, होइन? आज हाम्रो बिन्ती चाहिँ हामीले कसलाई भन्ने त? परमेश्वरलाई भन्नु पर्यो। आज हामीले परमेश्वरलाई सुनाउनु पर्यो यो बिन्ती, अनि परमेश्वरले हामीलाई उत्तर दिनुहुनेछ। अस्तिको हप्ता चाहिँ मैले त्यस्तै खालको प्रार्थना गरेको थिएँ, प्रभु अब के गर्ने, यो काम पनि रोकियो, पैसा पनि छैन भनेर मैले प्रार्थना गरेको थिएँ। कुरा मसिनो गर्ने पनि पैसा छैन, अझै ब्लक ल्याउने पैसा भन्दैछ छैन, प्रभु के गर्ने त? म धेरै चिन्तितमा थिएँ, म निराशमा थिएँ। अनि मैले प्रार्थना गरिरहेकी थिएँ, प्रभु आज तपाईँले मलाई यो कुराहरूबाट छुटकारा दिँदै हुनुहुन्छ। अनि म जब मैले चिन्ता गरेर म केही पनि छैन, अब कसो पनि चल्ने, म कसरी गर्ने भनेको भए सायद मैले यो कुरा मसिनो गर्न सक्दिनँ थिएँ होला। तर मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु तपाईँ जुटाउ हुने परमेश्वर हुनुहुन्छ, यस्तो लकडाउनको घडीमा त मलाई यत्रो बनाउन सहायता गर्नु यो भनेको केही पनि होइन भनेर मैले प्रार्थना गरेकी थिएँ। साँच्चै नै परमेश्वरले मेरो लागि ढोका खोल्नुभयो, पुरा मसिनो सिद्धियो। आमेन। आज हाम्रो प्रार्थना चाहिँ यस्तो हुनुपर्दछ। अनि म अचम्म लाग्दछ, म मेरो किस्ता तिर्ने बेला मसँग पैसा हुँदैन, अनि मैले प्रार्थना गर्छु, प्रभु यो के हो? त्यही घडी नै परमेश्वरले मेरो हरेक व्यापार व्यवसायमा आशिष दिनुहुन्छ। आज तपाईँ र मेरो प्रार्थना, म खुसी छु, म हेप्पी छु, किनभने परमेश्वरले चाहिँ आज मेरो प्रार्थनालाई हरेक किसिमबाट सुन्नुभएको छ। अनि म चिन्तित हुँदिनँ, मलाई दुःख लाग्दैन, किनभने आज म जति ऋणमा भए पनि प्रभुले मलाई मान्छेको अगाडि चाहिँ शिर निहुराउने चाहिँ कहिले पार्नु भएको छैन। किनभने आज ममा प्रार्थना रहेर मलाई कतिचोटि मलाई दुःख लाग्छ। न हाम्रो हातमा सिप छ, न हामी कसैको जागिर नै गर्दछौँ, न हामी कसैको नकुरै भएका छौँ, र पनि हामीले खाएकै छौँ। मलाई एकदमै दुःख लाग्छ। दुःखको घडीमा म प्रभुलाई एकदमै पुकार्छु। मैले प्रभुलाई भन्ने गर्छु निरन्तर, प्रभु तपाईँले हामीलाई किन यस्तो घडीमा तपाईँको जनलाई राख्नुभयो त? आज हाम्रो प्रार्थना चाहिँ त्यस्तो हुनुपर्दछ। साँच्चै आज मैले जब म उपवास बस्छु, जब म एक छाक छोड्छु, तब हाम्रो परिवारमा प्रभुले आशिष दिनुहुन्छ। आमेन। अन्य जातिहरूको हृदयमा पनि प्रभु बोल्नुहुन्छ। म फलफुल किन्न गयो भने अस्ति म गएको थिएँ, हिजो अस्तिको छाडी म लकडाउनमा गएको थिएँ। अनि अब फलफुल त अलिअलि खानु पर्यो, थुप्रै भइसक्यो, के गर्ने त? यसो हेरेको त पैसा पनि 200-300 मात्रै रहेछ। अनि मैले 200को फलफुल किनेँ, 250को आँप चाहिँ मलाई सिधै दिएर पठाएँ, 1 केजीभन्दा बढी। त्यो मलेसियन प्रभु धन्यवाद, यस्तो घडीमा पनि बोलिदिनु भयो भने मैले, किनभने त्यसरी परमेश्वरले हामीलाई जुटाउनुहुन्छ हाम्रो जनहरूलाई। किनभने यो चाहिँ एउटा उदाहरण मैले तपाईँहरूलाई दिएको। हामी चिन्तितमा नहौँ अनि हामी निरन्तर प्रार्थना गरिरहौँ। परमेश्वरलाई तपाईँले जाहेर गर्नुहोस् यो बिन्तीहरू, अर्ज बिन्तीहरू तपाईँले पुकार्नुहोस्, प्रभुले तपाईँलाई जवाब दिनुहुनेछ। मानिसले होइन। आज हामीले मानिसले भन्यो भने एकछिन त तपाईँको अगाडि उस तपाईँ जस्तै अनुहार बनाइदेला, तर एकछिनपछि चाहिँ रमाएर हिँड्नेछ। त्यो होइन। आज तपाईँ र मेरो प्रार्थना बिन्ती चाहिँ माथि हुनुपर्दछ। अनि यहाँनिर आउनुहोस्, अब हामी फेरि मत्ती 6:6 पदलाई हामी हेर्नेछौँ, मत्तीको पुस्तक। त्यहाँनिर पनि त्यही प्रार्थना सम्बन्धी नै छ। अनि सानो सानो आशिष चाहिँ हामीले बटुल्नु पर्दछ। आज मैले तपाईँहरूलाई भनेको चाहिँ किन मैले यो 200 किने बापत चाहिँ उता 250को चाहिँ मैले सिधै पाएको आशिष तपाईँलाई भनेको, किनभने त्यो केही पनि होइन, मलाई सबैले चिन्छन्, सबैले माया गर्छन्, तर दिन्छन्, तर त्यो होइन। त्यस्तोबाट चाहिँ हामीलाई सानो सानो कुराबाट चाहिँ हामीले घोषणा गर्यो भने भोलि हामीले ठुलो कुरा परमेश्वरको राज्यमा पाउनेछौँ। यो भन्न खोजेको मैले। अनि मत्ती 6:6 पदमा यसरी लेखिएको छ, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा बस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। हेर्नु त कति राम्रो कुरा। आज हामी गुप्तमा प्रार्थना गर्नुहोस्। यो लकडाउनको समयमा तपाईँ कोठामा प्रार्थना गर्नुहोस्। अब हिँड्न पाइँदैन, कहाँ प्रार्थना गर्ने? काम गर्न पाइँदैन, कहाँ प्रार्थना गर्ने? कोठामा बसेर तपाईँले प्रार्थना गर्नुहोस्, किनकि तपाईँले गुप्तको प्रार्थनाले चाहिँ परमेश्वर खुसी हुनुहुनेछ। हेर्नु त, आफ्नो ढोकाहरू बन्द गरेर तपाईँले प्रार्थना गर्नुहोस्। देशको लागि तपाईँले प्रार्थना गर्नुहोस्, हस्पिटलका बेडका लागि तपाईँले प्रार्थना गर्नुहोस्। आज मानिसहरू कति तडपिरहेका छन् हेर्नु त। आज हामीले देख्यौँ भने अस्ति मलाई एकदमै दुःख लाग्यो, एकै दिनमा 258 जनाको मृत्यु भयो नेपालभरिमा। अनि त्यो पशुपतिमा हेर्दै थिएँ मैले, परैबाट यसरी लास, परैबाट यसरी बिन्ती चढाएका छन्, परैबाट मानिसहरूले एकअर्काको मुख हेर्न पाएका छन्, आफ्नै मान्छेको पनि मुख हेर्न पाएको छैन। अन्तिम घडीमा हेर्नु त आज हामी कस्तो परिस्थितिमा छौँ त। तपाईँले र मैले प्रार्थना गर्ने बेला छ। आज तपाईँ र म पनि रहन्छौँ कि रहँदैनौँ, यो कुरालाई हामीले आफैले मूल्याङ्कन गर्ने कुराहरू छ। आज तपाईँले र मैले कस्तो जीवन जिइरहेका छौँ, तपाईँले र मैले कसरी प्रभुमा समर्पित भएका छौँ, तपाईँले भन्नुपर्ने कुराहरू यही छ। अनि आज तपाईँले यस घडी तपाईँले भन्नुपर्दछ होइन, यहाँनिर 6 पदमा भनेको छ, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा बस। अनि त्यो बेला तपाईँमा भएका भित्री कुराहरू त्यहाँ पोखाउने होइन। अहिले यो लकडाउनको बेला तपाईँमा कति कुराहरू उब्जेका छन् त हेर्नु त। कतिजनाको ऋणहरू छ, कसरी तिर्ने, कतिजनाहरूलाई खानु छैन कसरी तिर्ने, कतिजनाहरूको घरहरू बनाउनु छ कसरी बनाउने, हो कि ल भन्नु त। हामीलाई काम नभएपछि धेरै समस्याहरू आउँछ, परिवारमा झगडाहरू पनि हुन्छ यो बेला। हेर्नुहोस्, जब हामीसँग पैसा हुँदैन नि तब घरमा झगडा उत्पादन हुन्छ, बुझ्नुभयो नि। जब हाम्रो घरमा खानेकुरा हुँदैन नि तब हामीलाई रिस उठ्छ बच्चा बोल्यो भने। हेर्नु त, यस्तो घडी चाहिँ तपाईँले भन्नुपर्दछ आफ्नो बालबच्चाहरूलाई पनि प्रार्थना गर, प्रभुले हामीलाई दिनुहुन्छ। आमेन। हामी प्रार्थना गर्नुपर्दछ, परमेश्वरले हामीलाई जुटाउनुहुन्छ भनेर हामीले यो बेला घोषणा गर्नुपर्दछ। अनि त्यही तरिकाले हामीले प्रार्थना गरेर परमेश्वरलाई यस्तो गुप्तका कुराहरू जाहेर गर्नुपर्दछ। अनि आज तपाईँ र मेरो जीवनमा प्रभुले ठुलो काम गर्नुहुनेछ। हिजो अस्ति हामीले 3 दिन यो देशको लागि प्रार्थना गऱ्यौँ बेलुका, साँच्चै नै मलाई एकदमै आनन्दित आयो। साँच्चै आज कतिजना चर्चमा आइसोलेसन खोलेका छन्, अनि कतिजना ती चर्चमा आएका बिरामीहरू चाहिँ निको भएर गएका कुराहरू पनि हामीले भिडियो मार्फत हेर्दै थियौँ। कति आशिषित कुरा हो हेर्नु त। आज उनीहरू चाहिँ परमेश्वरको भवनमा आइसोलेसन बनाएर त्यो ठाउँमा उनीहरू आएका थिए, तर उनीहरूले विजय पाए। आमेन। आज त्यहाँ प्रार्थना भएको कारणले त्यो ठाउँ चाहिँ परमेश्वरको राज्यमा विस्तार भएको कारणले गर्दाखेरि आज त्यहाँ विजय पाएको कुराहरू हामीले पायौँ होइन। अनि कति अहिले काठमाडौँतिरका चर्चहरू खाली चर्चहरूमा आइसोलेसन बनाइरहेका छन्, बेडहरू तयार गरिरहेका छन्। हेर्नुहोस् आज, किनभने हामीले केही गर्नु तपाईँले र मैले नसके तापनि तपाईँले र मैले चाहिँ प्रार्थना गर्ने बेला आएको छ। यो हामीले चाहिँ प्रार्थना गरेर प्रभुमा जाहेर गर्ने बेला आएको छ। अनि आज हामी त्यत्तिकै बस्नु हुँदैन प्रिय मण्डली। आज तपाईँले र मैले प्रार्थना गरिसकेपछि चाहिँ त्यो ठाउँमा प्रभुको काम हुनेछ। आमेन। एकछिनको लागि म उदाहरण लिन्छु। उहाँ आमाले चाहिँ प्रार्थना गर्नुहुन्छ बिएमबी हस्पिटलको लागि होइन, उता आमाले प्रार्थना गर्नुहुन्छ पाटन हस्पिटलको लागि, उहाँ दिदीले प्रार्थना गर्नुहुन्छ वीर हस्पिटलको लागि। अनि हामी यस्तो एक एक गरी हस्पिटल, टिचिङ होइन, विभिन्न हस्पिटलहरू छ नि यहाँ, ओम हस्पिटल, यस्तो विभिन्न हस्पिटलको लागि हामीले प्रार्थना गऱ्यो भने चाहिँ त्यो ठाउँमा चाहिँ केही न केही हाम्रो उत्तर आउँछ। आमेन। केही न केही तपाईँ र मेरो जीवन, तपाईँले र मैले जाहेर गरेका यी शब्दहरू चाहिँ त्यहाँ प्रकट हुन्छ।
Amen.
तर हामीले प्रार्थना गर्दा एउटा विश्वास साथ प्रार्थना गर्नुपर्दछ। शङ्का नगरिकन तपाईँले प्रार्थना गर्नु पर्यो। ए हुन्छ कि हुँदैन, त्यही पनि होस्, म एकचोटि भनिदिन्छु नि त भनेर होइन। एकजना दिदीले भन्नुहुन्थ्यो अरे, ए आमा हाम्रो प्रभुलाई भन्दैौ न हाम्रो छोराछोरी हुन्छ कि हुँदैन। त्यस्तो खालको प्रार्थना होइन। तपाईँले र मैले प्रार्थना गर्दाखेरि निर्धक्क साथ प्रार्थना गर्नुपर्दछ। त्यो ठाउँमा प्रभु तपाईँको काम हुनुपर्दछ। आमेन।
Amen.
तपाईँले गरेको पुकार, तपाईँले गरेको आँसु त्यो ठाउँमा प्रकट हुनुपर्दछ। हामीले त्यस्तो खालको प्रार्थना गर्नुपर्दछ। अनि आज तपाईँ र मेरो जीवनबाट चाहिँ त्यहाँ उद्धार हुनेछ। आज तपाईँले र मैले बगाएका ती आँसुबाट चाहिँ त्यहाँ मानिसका आँसुहरू रोकिनेछन्। आमेन।
Amen.
मण्डली, आज तपाईँले र मैले त्यस्तो प्रार्थना गर्नुपर्दछ। आउनुहोस्, हामी एकछिन प्रार्थनामा रहनेछौँ।
Hallelujah.
हामी विभिन्न देशको लागि, विभिन्न यी व्यक्तिहरूको लागि हामी प्रार्थना गरौँ। आज तपाईँ र मैले कसरी प्रार्थना गरिरहेका छौँ? तपाईँ र म केही अरू कुरामा अल्मलेका छौँ त? हामी त्यो कुरालाई नल्याउँ प्रिय मण्डली। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ।